हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानल लाइफ अफ करुणामा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज म मेरो मम्मीको लागि लाफिङको रेसिपी लिएर आएको छु। मेरो मम्मीको फेभरेट हो, फेभरेट। त्यही भएर आज चाहिँ मम्मीलाई लाफिङ बनाएर खुवाउँछु म। I hope मम्मीलाई मिठो लाग्छ। मिठो लाग्यो भने चाहिँ म रेसिपी पनि सेयर गर्छु, राम्रो बन्यो भने पनि सेयर गर्छु। होप राम्रै बन्छ होला। मैले पहिला पनि दुईचोटि बनाइसकेको छु। अब चाहिँ म तपाईँहरूलाई रेसिपीको भिडियो देखाउँछु।
अब लाफिङको लागि मैले हाफ केजी मैदा लिएको छु। यसको मेन इन्ग्रिडियन्ट भनेकै मैदा हो। अब मैले हाफ केजी मैदालाई चाल्छु। चालिसकेपछि सफा हुन्छ। अब बाहिरबाट ल्याएको चिजमा घरमै भएको चिज पनि यसरी चालेर गऱ्यो भने सरसफाइ पनि भयो, आफूलाई ढुक्क पनि भयो। ल, मेरो चाहिँ अलमोस्ट सफा भयो। अब मैदालाई मैले पानी राखेर मुस्छु। जे होस् आफूलाई सजिलो हुने तरिकाले मुस्नु होला। साह्रो भए पनि, तपाईँको गिलो भए पनि लाफिङको लागि चाहिँ त्यस्तो केही फरक पर्दैन, यस्तै पिठो चाहिन्छ भन्ने चाहिँ हुँदैन। त्यही भएर मैले चाहिँ सजिलोको लागि यसरी गिलो गिलो मुछेँ। अब हामीले यसलाई नियरली 1 घन्टा त छोडिदिनुपर्छ मजाले, होइन? आधी घन्टा टाइम छैन भने आधी घन्टा भए पनि हुन्छ। मैले चाहिँ 1 घन्टापछि अघि मुछेको त्यो मैदालाई अब हेर्दाखेरि चाहिँ अब 1 घन्टापछि हेर्दा त्यो गिलो नै भइसक्यो नि त, झन् नरम हुँदै जान्छ। अबको यसको मेन प्रोसेस भनेकै यसलाई मजाले यही पिठोलाई चलाएको चलाइ चलाएको चलाइ गरेर हरेक उसको पोर्सनबाट त्यो पखाल्नुपर्छ क्या। त्यसलाई चलाएको चलाइ गरेर त्यसमा भएको स्टार्चहरू निकाल्नुपर्छ। त्यही भएर मेन प्रोसेस भनेको यही हो। अब यसलाई पखाल्दै खनाउँदै पखाल्दै खनाउँदै पखाल्दै खनाउँदै गरिराख्नुपर्छ। अब मैले एकचोटि सफा गर्दै यति सफा भयो, मैले फेरि पानी राखेँ। फेरि पानी राखेर यसलाई यस्तै गरेर सफा गर्दै जाने, जबसम्म यो मजाको बाक्लो पानी निस्किन्छ, दुध जस्तो कलरको पानी निस्किराखुन्जेलसम्म चाहिँ मैले त्यस्तै गर्छु। सफा गर्दै त्यसको पानी चाहिँ अर्को भाँडामा ट्रान्सफर गर्दै खनाउँदै गर्ने। अब चाहिँ अलमोस्ट सबै सफा भइसक्यो। अब मैले यसलाई सबै पानी एकै ठाउँमा राख्छु। अब यसलाई चाहिँ 1 घन्टादेखि 4 घन्टा मजाले छोडिदिनु नचलाइकन। अघि पखाल्दै गरेको मैदालाई चाहिँ अझै मजाले पखाल्नु भयो भने यो यत्तिको पोर्सन भएर बस्छ। यसलाई चाहिँ लाफिङको भित्र राखिन्छ। त्यो भएर अब यसलाई सेट हुनको लागि चाहिँ हामीले अलिकति इस्ट राखेर छोडिदिनु पर्ने हुन्छ। मैले चाहिँ अलिकति इस्ट राखेर त्यसलाई मिक्स गर्छु। अनि मिक्स गरेर यसलाई पनि एकछिनको लागि यहीँ सेट हुन छोडिदिउँ। अब 1 घन्टापछि हेर्दा लाफिङको यो माथि माथि अघिको जम्मा गरेको पानी चाहिँ माथि माथि पानी पानी हुन्छ, तल तल बाक्लो हुन्छ। पानी पानी फालेर तलको पार्टलाई चाहिँ एकदम सुस्त गर्नु, किन भन्दाखेरि एकदम तल चाहिँ बाक्लो भएर साह्रो भएर बसेको हुन्छ। सफ्टली गर्नु, नत्र अलिकति पोखिन सक्छ। त्यही भएर अब यसमा चाहिँ नियरली ल मम्मी आइपुग्नु भयो।
मैले आज के बनाउनु लाग्छु होला?
है।
हजुरको फेभरेट चिज हो।
के फेभरेट हो?
किनेर खान पाउनुहुन्न।
चटपट।
किनेर त खानुहुन्छ है चटपट।
मोमो।
मोमो नि किनेर खाइहाल्नुहुन्छ नि। हजुरलाई एकदम मिठो लाग्छ, उदारीतिर पाउँदैन।
लाफिङ।
हे यसी, एक्साइटेड।
अब यसमा चाहिँ मैले एज अ फुड कलरको रूपमा चाहिँ बेसार प्रयोग गरेको छु, होइन? अब बेसार चाहिँ तपाईँलाई कतिको कलर मनपर्छ त्यो अनुसारले हाल्नु न। मेरो त ठिक्क राम्रो भएको थियो, अझ सोचेको भन्दा त बेसी नै कलर भएको थियो। ल, अब मेरो यो मिक्स भएर रेडी भयो। अब यसले बनाउँछौँ हामी लाफिङको रोटी। यसको लागि चाहिँ हामीले पानी एकदम तातो बनाउनुपर्छ। हामीले चाहिँ सकेसम्म यसलाई अझ ठुलो भाँडोमा भयो भने अझै राम्रो हुन्थ्यो। मसँग चाहिँ योभन्दा ठुलो भाँडोहरू थिएन, त्यही भएर सानो सानो प्लेटमा बनाउनु पर्दाखेरि चाहिँ सानो, अलिकति सानो रोटी हुन्छ। तपाईँहरूसँग ठुलो भाँडाहरू यस्तो ओपन प्लेटहरू छ भने चाहिँ ठुलो भाँडामा रोल पनि ठुलो बन्छ अनि छिटो पनि हुन्छ। मसँग चाहिँ नभएको कारणले चाहिँ आफूसँग जे छ त्यसैमा बनाउँछु। अब यसमा कति जति पोर्सन चाहिन्छ तपाईँले अड्कलेर ब्याटर राख्नु। मैले चाहिँ एक डाडु र हाफ जति गराएर राख्छु है। तातो पनि हुन्छ, एकदम केयरफुल भएर गर्नु होला। अब यो राखेर यसलाई चाहिँ 3देखि 4 मिनटमा मजाले उम्लेको पानी यहाँ राख्नु भने मजाले पाक्छ। अब हामीले 4 मिनट जतिमा हेर्दाखेरि ल यो त रेडी भयो। यसलाई निकाल्दा पनि अलिकति सफ्टली निकाल्नु। अब मैले अर्को लट पनि राखेँ। यस्तै गरेर तपाईँहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट कतिवटा भाँडा छ, सबै युज गर्दै गर्नु होला, किनकि 2-3 मिनट 2-3 मिनटमा बनिरहेको छ। अनि यसलाई चाहिँ तातोमै ननिकाल्नु, रोटीलाई एकछिन सेलाउन दिनु 2-3 मिनट, अनि त्यसपछि निकाल्नु भयो भने राम्रोसँग निस्किन्छ। तातोमा निकाल्दा चाहिँ तपाईँको च्यात्तिहाल्छ यो। त्यही भएर यसलाई फर्स्ट अफ अल मेन भनेको चाहिँ निकालेपछि सेलाउन दिनुपर्छ। मेरो चाहिँ सेलाइसक्यो। ल हेर्नुहोस् कस्तो राम्रो बन्यो। यो फर्स्टको थियो, त्यही भएर अलिकति टेडेकमेडेक भयो। ल मेरो अर्को पनि रेडी भयो। यस्तै गरेर हेर्नु, यो चाहिँ अलि राम्रो भएको थियो, ठुलो। यस्तै गरेर मैले त्यति पिठोबाट अलमोस्ट 16वटा जति यो रोटी बनेको थियो मेरो हाफ केजी मैदाबाट। लाफिङको मेन आइटम भनेकै सोया सस अनि लसुनको पानी यिनै हुन् है। त्यही भएर मैले आफूसँग जुन एभाइलेबल छ त्यही सोया सस राखेँ। अब लसुनको पेस्ट बनाएर निकाल्छु, जसले गर्दाखेरि चाहिँ हामीलाई चिल्ली ओइलमा पनि काम लाग्छ अनि लसुनको पानीलाई पनि काम लाग्छ। अब मैले यसलाई ग्राइन्ड गर्छु। यसलाई चाहिँ अब लसुनको पानी बनाउन र चिल्ली ओइल बनाउन काम लाग्छ। अब म यही लसुनको पेस्टलाई युज गरेर चिल्ली ओइल पनि बनाउँछु अनि लसुनको पानी पनि बनाउँछु। अब लसुनको पानीको लागि अघि पिसेर राखेको लसुनमा 3 चम्चा जति त्यो पेस्टमा अलिकति पानी राख्छु। यो चाहिँ धेरै बनाउनु पर्थ्यो, झोल लाफिङ बनाएको भए। मैले चाहिँ ड्राई लाफिङ बनाउनु लगाएको। ड्राई लाफिङको लागि चाहिँ हामीलाई धेरै लसुनको पानी चाहिँदैन, त्यो भएर मैले थोरै बनाएँ। अब चाहिँ हामीले पानी सँगसँगै यतापट्टि मसला पनि रेडी गर्नुपर्ने हुन्छ। मसलाको लागि चाहिँ त्यही अघि पिसेको लसुनमा चाहिँ थोरै, अब कतिको पिरो खानुहुन्छ डिपेन्ड्स है। मैले चाहिँ 3टा खुर्सानी राख्छु, रातो खुर्सानी, अनि टिमुर। सबैभन्दा इम्पोर्टेन्ट त लसुन र टिमुर हो। मैले टिमुर पनि राखेँ। त्यसपछि गएर अब अदुवाको पाउडर छ भने अदुवा पनि राख्ने, अथवा अदुवाको टुक्रा छ भने अदुवाको टुक्रा राखे पनि फरक पर्दैन। मसँग चाहिँ अदुवाको पाउडर एभाइलेबल थियो, मैले त्यही राखेँ। अब हामीले अलिकति नुन राख्ने, आफूलाई कतिको स्वाद मनपर्छ त्यसमा डिपेन्ड गर्छ है। अलिकति नुन राख्ने। नुन राखिसकेपछि चाहिँ त्यसलाई एकचोटि राम्रोसँग ग्राइन्ड गर्ने। तपाईँहरू कसैलाई अजिनामोटो राखेको मनपर्छ भने त्यो पनि राख्नु। मेरो चाहिँ अलमोस्ट यत्तिको रेडी भयो है। अब यतापट्टि प्यान बसालेर तोरीको तेल छ भने तोरीको तेल, सनफ्लावर तेल छ भने सनफ्लावर, हजुरसँग जुन एभाइलेबल छ त्यही राख्नु। अनि त्यसमा चाहिँ मैले अघि पिसेर राखेको पेस्टलाई मजाले पकाएर थोरै बनाउँछु। यसलाई अर्को तरिकाले पनि बनाउनु मिल्ने हुन्छ पिरो यसको चिल्ली ओइल, तर मेरो मम्मीले चाहिँ पिरो धेरै नखाने भएको भएर मैले चाहिँ मम्मीलाई अलिकति डिफ्रेन्ट फ्लेभरमा बनाइदिएको र मम्मीलाई यो एकदम मिठो पनि लाग्यो। नत्र चिल्ली ओइलको रेसिपी चाहिँ अर्को तरिकाले पनि बन्छ, तर यो पनि एकदमै मिठो थियो। त्यही भएर मैले पकाएर यसलाई सुकाएपछि यत्तिको बन्छ। अब लाफिङको सबै मसलाहरू रेडी भयो। एउटा कागतीलाई पनि काटेर त्यसको रस निकालेर राखेँ। अब ग्लुटेनलाई पनि, यसलाई चाहिँ हामीले 15 मिनट जति स्टिम गर्नुपर्ने हुन्छ। 15 मिनट जतिमा चाहिँ हाम्रो यसको टेक्स्चरै चेन्ज भएर आउँछ। अब 15 मिनटपछि हेर्दाखेरि यो पाकेर अलिकति फुल्छ हो। अब हाम्रो ठिक्क भयो। अब यसलाई निकालेर सेलाइसकेपछि कतिको तपाईँलाई कस्तो पिसमा मनपर्छ त्यस्तै पिसमा काट्नु होला। हेर्नुहोस् यो कस्तो राम्रो बनेको छ है। अब यसलाई यत्तिको भइसकेपछि यसलाई काटेर लाफिङको बिचमा राख्नलाई पनि रेडी भयो। अब लाफिङको लागि मैले घरमै बनाएको यो छुट्टै चिल्ली ओइल, चिप्स अनि यो टिमुर, त्यसपछि यो ग्लुटेन अनि लसुनको पानी अनि यो कागतीको पानी, सोय सस अनि अहिले भर्खर बनाएको चिल्ली ओइल मम्मीको वाला यो चाहिँ। अनि हाम्रो लाफिङको मेन इन्ग्रिडियन्ट लाफिङको रोटी। यो चाहिँ हाम्रो लाफिङको रोटी। मैले यति चाहिँ लाफिङको रोटी हाफ केजी पिठोबाट तयार पारेँ। अब जाम लाफिङ बनाउनतर्फ। लाफिङको लागि एउटा लाफिङको रोटी लिएको छु है। अब हामीले यसमा हाल्छौँ थोरै आफ्नो स्वाद अनुसार डार्क सोया सस। सोया सस राखिसकेपछि मैले यसमा राख्छु अलिकति अघि मम्मीको लागि बनाएको स्पेसल्ली ठिक्क पिरो भएको चिल्ली पेस्ट। अब अलिकति चिल्ली पेस्ट राख्छु अनि आफ्नो टेस्ट अनुसार चिल्ली पेस्टमा पनि नुन हालेको छ, त्यही भएर यसमा नुन चाहिँ हाल्नु पर्दैन। मैले अनि कागतीको रस राखेँ। अब मैले यसमा अलिकति लसुनको पानी राख्छु अनि लसुनको पानी राखेर यसलाई सबैतिर स्प्रेड गर्छु। सबैतिर मिक्स गरेर रोटीको सबै एरियातिर दलेर रेडी गर्छु। अब यसलाई चाहिँ मैले बिचमा चिप्स राखेर रोल गर्छु, किन भन्दाखेरि मम्मीलाई ग्लुटेन र चाउचाउ राखेको मम्मीले खानुहुन्न, त्यही भएर यो ग्लुटेन र चाउचाउ फ्री लाफिङ मम्मीको वाला चाहिँ। अब यसलाई चाहिँ सुस्तरी सो थोरै आफैतिर तान्दै अनि रोल गर्दै गर्नुहोला। यस्तो गर्नुभयो भने चेतिँदैन। अनि आफ्नो साइज अनुसार यसलाई कट गर्नुहोला। मैले चाहिँ सानो भएको भएर जम्मा 4 पिसमा कट गर्छु। अब यसलाई सर्भ गर्न रेडी हुन्छ, तर यो थोरै भयो, त्यही भएर मैले दुईवटा रोल रेडी गरेर मम्मीको लागि प्लेटिङ गर्दैछु। अब घरमा बनाइसकेपछि त आफ्नो स्वादलाई मध्यनजर गर्दै बनाएर खानु मिल्यो। ल, मेरो चाहिँ अलमोस्ट मम्मीलाई सर्भ गर्नलाई लाफिङ रेडी भयो।
आयो हजुरको। ल, नढाँटी भन्नु है मम्मी, कस्तो बनेछ भनेर। अलिकति टुक्रिएछन्, घरमा बनेको भएर हो। हजुरलाई त भित्रको मन पर्दैन भनेर चाहिँ राख्दै छैन। ल ल, टुक्रेको भएर चम्चा दिइनँ मैले। मिठो छ? के कम छ?
केही कम छैन।
टिमुरको स्वाद आहा। पिरो कस्तो छ पिरो?
ठिक छ।
मिठो छ?
Thank you छोरो।
मिठो भयो?
साह्रै मिठो भयो।
ल।
तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Thank you for watching my video.